दिनको सुरुवात कफीबाट हुन्छ अरे क्या चाहिँ। हामी चाहिँ अब यसो ब्रेकफास्ट गर्छौँ सामान्य विकास दाईसँगै, अनि कफी सफी खाएर होइन च्याट्ट लागेर हाम्रो दिन स्टार्ट हुन्छ। राम्रोसँग घुमाएँ त। बिहान बिहानको नास्ता आइसकेको छ होइन। The red, the learn, the fat, the city of Bologna. हामी छौँ अहिले बोलोग्ना भन्ने सिटी होइन, यो इटालीको चाहिँ जो सेन्ट्रलतिर पर्ने एउटा सिटी हो। नाति नातिनाहरूलाई चाहिँ हामीले अहिले लिएर आएका छौँ सिटी अफ बोलोग्नाको चाहिँ यो तपाईँको पियाचा माजोरियो भन्ने ठाउँमा। त्यो भन्न खोजेको के भन्दाखेरि पियाचा भनेको स्क्वायर भन्छ होइन, स्क्वायर भनेको त्यो जस्तै हाम्रो काठमाडौँ दरबार स्क्वायर भनेर त्यहाँ धेरै भवनहरू भएको जस्तो हामी छौँ अहिले यो माजोरियोको स्क्वायरमा। यो स्क्वायरले चाहिँ जो यो चाहिँ सराउन्डेड बाई के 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 एरियाहरू छ भन्दाखेरि यतातिर चाहिँ एउटा चर्च छ होइन, यो चाहिँ बोलोग्नाको लार्जेस्ट चर्च भन्छ नि त, यहाँनिर देख्न सक्नुहुन्छ, यो करण दाइले देखाइराख्नु भएको छ। यसलाई चाहिँ यो पेट्रो डेल सान पात्रोनियो भन्दो रहेछ क्या होइन। यहाँनिर चाहिँ त्यो फिनिसिङ भएको छैन, माथिबाट चाहिँ यो भनौँ न मार्बलले पेभड गरेको छैन। अनि यतापट्टि हाम्रो यतापट्टि सायद यो लेफ्टतिर साइडतिर होला, यहाँ चाहिँ एउटा क्लक टावर छ होइन, त्यहाँ चाहिँ हामी एकछिन पछाडि टुर गर्छौँ होला, त्यहाँबाट चाहिँ सिटीको प्यानोरामिक भ्यू पनि देख्न सकिन्छ। ब्याकग्राउन्डमा भाइब्स के छ भन्दाखेरि एउटा म्युजिकल भाइब्स छ, जहाँसम्म होइन मलाई लाग्दैन कि कपिराइट आउँछ भनेर, कसै लोकल गाएको छ। बोलोग्नाको एकदम मुटु हो यो ठाउँ भनेको। यहाँ चाहिँ जस्तै कुनै पनि भेन्यूहरू, प्रोग्रामहरू, कुनै पनि इभेन्टहरू हुनु पऱ्यो भने चाहिँ यही नै ठाउँ चुज हुने गर्दो रहेछ। आज चाहिँ हामीसँग बोलोग्नामा धेरै समय त छैन, तर हाम्रो धेरै पनि लाग्दैन बोलोग्नामा घुम्नको लागि। हाम्रो केही समयलाई होइन छुट्याएर बोलोग्नाको 2-3 घन्टा कति सकिन्छ होइन, सकेसम्म पपुलर पपुलर डेस्टिनेसनहरू भिजिट गर्नेछौँ। जे होस्, अब चाहिँ म इन्डिभिजुअल तरिकाले के के हो भनेर हल्का फुल्का जानेको हिस्ट्रीहरू, जानेको इतिहासहरू बताउने प्रयास गर्छु है त, हामीसँगै रहनु होला। यो चाहिँ कस्तो तरिकाले अब सजिएको छ भन्दाखेरि यस्तो खाले स्टोनहरू के भनौँ न, यसलाई क्रेसेन्ट स्टोन भन्दो रहेछ होइन, क्रेसेन्ट स्टोन टाइपको। यो भनेको चाहिँ पिङ्क र वाइटवाला, यो वाइटवाला र पिङ्कवाला मार्बलहरू भनौँ न, ग्रानाइट भनौँ, मार्बल पनि नभनौँ, ग्रानाइटहरूले कभर भएको छ मोस्ट अफ the यहाँ यताको संरचना। यहाँनिर एकदमै यो पुरानो पुरानो भौतिक संरचनाहरू देख्न सक्नुहुनेछ यतातिर। यो चाहिँ सेकेन्ड फेमस स्क्वायर होइन बोलोग्नाको, यो चाहिँ पिएचा डेल नाटुनो भन्दो रहेछ, नाटुनो यस्तै होला होइन। यो चाहिँ statue of Roman god of the sea भन्दो रहेछ होइन। यो चाहिँ कभर्ड चाहिँ के के यहाँनिर चाहिँ यता हेर्न सक्नुहुनेछ होइन। यो चाहिँ कभर्ड चाहिँ के केले भएको छ भन्दाखेरि यो चाहिँ हाम्रो मार्मेट्सहरू भन्छ नि, मार्मेट्सहरूले अनि डल्फिन्सहरूले अनि पट्टीहरूले होइन, यिनीहरूले कभर्ड भएको चाहिँ मैले हल्का यसको चाहिँ हल्का म घुमेर देखाइदिन्छु, हल्का फुल्का यस्तै हल्का घुमेर देखाइदिन्छु। यो चाहिँ एकदम ब्युटिफुल सिनरी नै देख्न सकिन्छ भनौँ न। अब भर्खर भर्खर क्रिसमसै लागिरहेको छ नि त, यो क्रिसमसले गर्दा अझसम्म यो क्रिसमस ट्री पनि रहेछ यहाँनिर। यो पियाचा डेल नाटुनोको यतापट्टि नेक्स्टतिर चाहिँ छ हाम्रो यो साला बोर्सा होइन। यो भनेको चाहिँ सिटीको मेन लाइब्रेरी हो। यहाँ चाहिँ पब्लिकली ओपन फ्री, मतलब भित्र फ्रीमा जान सकिन्छ। यहाँभित्र चाहिँ भनौँ न धेरै पहिला पहिलाको भनौँ न रोमनवाला कुराहरू चाहिँ धेरै कुराहरू स्टडी गर्न सकिन्छ। ब्याकग्राउन्डमा म्युजिक सुन्न सकिन्छ। यहाँनिर हाम्रो सिधै अगाडिपट्टि अघि भने जस्तो यो हो हाम्रो बासिलिका डी सान पेट्रोनियो। यो चाहिँ एकदमै यो बोलोग्नाको लार्जेस्ट चर्च हो। बनेको चाहिँ यो 14देखि 17 सेन्चुरी तिर नै बन्या रहेछ होइन। यो चाहिँ अब आफ्नो यो भनौँ न यो बोलोग्नाको चाहिँ सान पेट्रोनियोको लागि डेडिकेसन गरेर बनाएको चर्च रहेछ नि त। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ फिनिसिङ भएको छैन नि त, पछि बाहिरबाट प्लास्टर गरे होइन भनौँ न, यसो नर्मल कुरामा गर्ने भनेपछि जस भाइब्स चाहिँ एकदम भाइब्रेन्ट नै छ यहाँ बोलोग्नाको जे होस् होइन। यो क्लक टावर चाहिँ यतानिर छ हाम्रो क्लक टावर होइन। हामी अहिले क्लक टावरमा भित्रबाट टुर गर्न सक्छौँ। ब्याकग्राउन्डमा चाहिँ बेला चाउ बेला चाउ गाउनुभएको छ दाजुले। अब यहाँनिर चाहिँ क्लक टावर छ होइन। यो माथिपट्टि गइसके पछाडि हामीले के देखिन्छ भन्दाखेरि यो माथिपट्टि मैले अझै देखाइदिन्छु। अब यहाँनिर माथिपट्टि यो छ नि, यो एरियामा गइसके पछाडि यहाँ क्लकै भएको भएर क्लक टावर भन्ने होला क्या। यो माथिपट्टि गइसके पछाडि चाहिँ यो सिटीको अथवा यो सबै हो पियाचा माजेरोको चाहिँ तपाईँको यो प्यानोरामिक भ्यू देखिँदो रहेछ। अनि प्लस त्यसमा चाहिँ के छ भन्दाखेरि भित्र गइसके पछाडि म्युजियम जस्तो होइन, आर्कियोलोजिकल कुराहरू, आर्टहरू सबै छ त्यहाँभित्र। 1 घन्टा जतिको अथवा त्यति अझ सबै गर्दा चाहिँ 2 घन्टा जतिको हुन्छ होला टुर हुँदो रहेछ। अनि त्यो गर्दा चाहिँ हामीसँग पुरै इनफ समय छैन जस्तो लाग्यो होइन।
अनि अहिले चाहिँ हामी चाहिँ बोलोग्ना सकाएर फेरि फ्लोरेन्स पनि सकेसम्म एक्सप्लोर गर्नु छ नि त, हामीसँग लिमिटेड टाइम छ। त्यो भएको नाताले चाहिँ हामी यो माथि चाहिँ चढेनौँ होला यो क्लक टावरमा। क्लक टावरको विशेषता मैले भनिदिनै सकेँ होइन। हामी चाहिँ अब चाहिँ यो बोलोग्नाको अर्को फेमस चिज क्वाद्रिलाटेरोमा जाँदैछौँ है त। क्वाद्रिलाटेरोको बारेमा उता गएर हल्का दिउँला। यो बोलोग्नाको एउटा अर्को स्पेसियालिटी भनेको चाहिँ यो जुन छ नि यो गल्ली क्या, गल्ली मैले टिपिकल नाम दिएँ है, यो चाहिँ गल्ली वाक क्या, यो भनौँ न खुट्टाले हिँड्नेवालामा चाहिँ घरभित्र छ यो माथिपट्टि कबर्डवाला के, यो पनि यो फेमसै हो क्या यसको लागि। किनभने हामी धेरै हिँडिसक्यौँ नि त अहिलेसम्म, धेरै जस्तोमा यस्तोवाला जो रुट छ क्या। अब यसो सोचौँ न, पानी आएको बेलामा पनि माथिपट्टि त पानीले भिजाएन नि त। यो चाहिँ हाम्रो मुन्स्टर भन्ने सिटी छ नि त हामी बस्ने, त्यहाँ पनि प्रिन्सिपल मार्क भन्ने केही ठाउँ मात्र भनेको पुरानो एउटा हुन्छ नि त, ओल्ड सिटीतिर मात्र छ। यहाँ चाहिँ म्याक्सिमम् ठाउँमा चाहिँ यस्तोवाला रहेछ क्या, देख्न सकिन्छ मान्छेको फ्लो होइन। पारिपट्टिबाट धेरै भिडभाड भएर हामी वारीको बाटो आइयो, वारीको बाटो अलिक कम होला भनेर सारा हामी आसिलेनी टावरनिर आइसकेका छौँ होइन। यो पनि प्रसिद्धै ठाउँमध्ये पर्छ बोलोग्नाको। आसिलेनी टावरबाट चाहिँ यो माथि टुप्पोमा चढेर हामी बोलोग्नाको भ्यू पनि हेर्न सकिन्थ्यो, तर अनफोर्चुनेटली यो चाहिँ के छ भन्दा अहिले चाहिँ बन्द छ। यो कन्स्ट्रक्सनहरू यताउतिको कारणले गर्दा बन्द भएको होला होइन। यहाँनिर चाहिँ अब के नै देखाउँ र है, राम्रो छ एकदमै, आर्किटेक्चर चाहिँ बबाले छ होइन। आर्किटेक्चरहरूलाई एप्रिसिएट गरौँ। यो गल्ली गल्लीहरू यताउति हामीहरू गल्ली गल्लीमा हिँडिरहेको छौँ होइन। पिएचआर डेल्ला मेर्सान्चिया भन्दो रहेछ क्या यो अर्को हाम्रो आयो, फेरि अर्को स्क्वायर आयो, यो भनेको छुट्टै स्क्वायर हो। यहाँ लेख नि पिएचआर डेल्ला मेर्सान्चिया भनेको चाहिँ अर्को सेकेन्ड अर्को प्रसिद्ध स्क्वायर भयो है यो। यहाँनिर सबै दरबारै दरबार के भनौँ न, हाम्रोतिर काठमाडौँ पाटन स्क्वायर भने जस्तो। हामी यतातिर जान्छौँ अब, हामी यतातिर जान्छौँ अब, पछाडिपट्टितिर जान्छौँ होइन। मैले आफ्नो पनि भिडियो देखाउँ नि त, पछाडितिर जान्छु के को लागि भन्दाखेरि हामी चाहिँ अब यो बोलोग्ना चाहिँ फुडको लागि पनि पपुलरै हो नि त। त्यही भएर चाहिँ यहाँको लोकल मार्केटमा स्थानीय बजारमा जाँदैछ होइन। त्यसलाई चाहिँ क्वाद्रिलातेरो भन्छ। त्यो चाहिँ मेडिभल एजदेखि नै सुरु भएको। त्यति बेला अब ट्रेडहरू यताउति यहाँ ह्यान्डिक्राफ्टहरू यताउति हुँदो रहेछ नि त। यहाँ चाहिँ पुरानो पुरानो खाना पनि अथवा यहाँको लोकल डिसेसहरू पनि पाउँदो रहेछ। यहाँ चाहिँ अर्को स्क्वायरतिर आइरहेको छौँ भनेर पियाचा डेल्ला मार्सान्चिया भनेर।
सबैले यस्तो गर्दो रहेछ कि म्यानुफ्याक्चरिङ, कृषि र ह्यान्डिक्राफ्टहरूको कुराहरूलाई चाहिँ गभर्न हान्दो रहेछ क्या, मतलब यो पहिला चाहिँ त्यही बुझेँ मैले चाहिँ।
सही हो, यो चाहिँ अब क्वाद्रिलातेरोतिर पनि जाँदैछ नि त यो पार्टबाट। यो चाहिँ जो पुरानो पुरानो अब यो मेडिभल एजतिरबाटै हिस्ट्री बोकिरहेको छ कि यो चाहिँ यो दरबार यहाँनिर अब यहाँनिर सब पढ्न मिल्छ के छ कसो छ भनेर हिस्ट्री कमर्सियल्ली होइन। उहाँले भने जस्तो ह्यान्डिक्राफ्ट, किन भन्दा उहाँ अहिले माइक्रोफोन मसँग छ, उहाँ बोलेको सुन्न सकिँदैन अनफर्चुनेटली। हामी चाहिँ यो यहीँ आर्किटेक्चरहरू हेरिरहेको छौँ होइन। अब चाहिँ हामी जान्छौँ क्वाद्रिलातेरोतिर। अघिदेखि क्वाद्रिलातेरो क्वाद्रिलातेरो गर्थ्यौँ। अघि मैले देखाएको टावर थियो नि, यो टावरको चाहिँ यो हो। यस्तो हल्का इन्फर्मेसन पढौँ, मैले पढ्न अलिअलि त पढिराखेको छु, यहीँ पढौँ है त। अघि देखाइसकेँ है त मैले टावर चाहिँ। फाइनल्ली होइन हामी चाहिँ यो अघि गफसफ हान्दा हान्दा चाहिँ यो पुरानो बजार अघि हल्का फुल्का गफ जिस्ट दिए जस्तो लाग्यो होइन। यो पुरानो बजार यो क्वाड्रिलातेरो, यो मारेला के लेख्यो क्वाड्रिलातेरो आइएको छ होइन त। यतापट्टि पछाडिपट्टि सानो साँगुरो गल्लीमा बजारहरू भइरहेको छ, बजारहरू भइरहेको छैन, बजार छ भनौँ न, पुरानो बजार। यहाँनिर भित्र चाहिँ एकदमै अब यहाँको लोकल खानाको गन्ध सुगन्ध होइन, लोकल खानाहरू जस्तै मोटारडेल्लाहरू इधर उधर होइन। यिनीहरू मलाई इटालियन फुडको बारेमा त्यति साह्रो धेरै त थाहा छैन। त्यो मोटाडेला जस्तादेखि लिएर अरू अरू भनौँ पिज्जा पास्ताहरू, पास्ता भनौँ न, डिफ्रेन्ट भेराइटीका स्थानीय पास्ताहरू चाहिँ पाउँदो रहेछ यहाँनिर। यो चाहिँ यदि खानु मन छैन यस्तरी यहाँनिर मैले फुड पनि हल्का हल्का देखाइदिएँ होइन। यस्तो यस्तो खालेहरू फुडहरू हुँदो रहेछ। अब यहाँनिर देख्न सक्नुहुन्छ होइन, यिनीहरू डिफ्रेन्ट डिफ्रेन्ट फुडका आइटमहरू यहाँनिर पढौँ, प्राइस पनि पढौँ। हामी फुड खान त अलि भ्याइरहेको छैनौँ। यदि कोही मान्छे फुडहरूमा एकदमै पारखी राख्न चाहन्छ भने चाहिँ यहाँनिर उसले चाहिँ भनिरहेको छ होइन। यो सबै यो पसलै होइन, यो पसल भन्दा नि यो बाटो बजारै चाहिँ यो के भन्छ हाम्रो यो यहाँ वाइनहरू इधर उधर यसो भाइब्सहरू यसो भिडियोमा मात्र कैद गरौँ नि त, सबै हिस्ट्री त थाहा छैन। अब यो मार्केट त अब के भन्नु र पुरानो भन्ने कुरै भएन होइन। यहाँ चाहिँ हल्का राम्रो देखिरहेकै छ। म चाहिँ यो के भन्छ यो क्वाद्रिलातेरोमा चाहिँ अब अघिदेखि के भन्छ यो बोलोग्ना बोलोग्ना दिइरहेको थियो। इङ्ग्लिसमा चाहिँ BOLOGNA लेख्छ नि त, BOLOGNA भनेको त बोलोग्ना हो नि त, बोलोनिया भन्दो रहेछ क्या यहाँ चाहिँ वास्तवमा। अनि गएर बोलोनिया चाहिँ अलि राम्रो शुद्ध प्रोनाउन्सिएसन भन्ने जस्तो बुझेँ। अब प्रोनाउन्सिएसन त इटालीवाला छ नि, अब उल्टङ पुल्टङ नै हुनसक्छ है त। यहाँनिर देखाइदिउँ यतापट्टि पारा, यता सानो गल्लीमा यिनै हुन् पसलहरू, पसलहरू यिनै हुन्।
क्वाद्रिलातेरो चाहिँ यस्तै नै छ। इटालियन पुरानो खानाहरू खानु छ भने चाहिँ आउँदा भयो है त नाति नातिनाहरू। यहाँनिर त्यो हाम्रो यो के भन्छ यहाँ देखाइदियो नि त, मैले भन्थेँ अघि मोटाडेला यसलाई भन्दो रहेछ क्या, मोटाडेला भनेर। यो यहाँ पार्मिगियानो भन्छ यसलाई होइन। यिनी यिनी चिजहरू चाहिँ एकदमै लोकल यहाँको। खुलासिया दि फोन्ताने लाटो यताउति के हो यो पाडाको साँप्रो जस्तो छ त। त्यही नै हो यहाँको फुडहरू चाहिँ, पपुलर फुडहरू चाहिँ यिनी नै हुन्। हेर्दै डर लाग्दो रहेछ खाना पनि। फुडहरू आइटमहरू यहाँनिर छन् क्या, यस्तो हेर्दै डेन्जरस डेन्जरस है। ल चिजहरू चिन्नै गाह्रो क्या है। यिनी हुन् चिज बाइजहरू यस्तै यस्तै छन् साथीभाइहरू, फेमस फेमस इटालियन फुडहरू। अनि गएर कुरो चाहिँ के भयो भन्दाखेरि है, अनि अघि चाहिँ फुड सुड हेरौँ न, लोकल फुड भनेर त्यहाँ एउटा पसलभित्र छिर्यो, रेस्टुरेन्ट भनौँ न, मोटाडेल्ला यिनी यिनी इधर उधर हेरे त है, त्यहाँको भित्रको गन्ध अब सुगन्ध है भनौँ न, यहाँको लागि त सुगन्ध हो नि त, तर हाम्रो लागि त हाम्रो म मात्र होइन, हामी चारजनालाई हल्का त्यो फुड चाहिँ अर्कै स्मेल आयो जस्तो फिल होइन। तिनी त सकिँदो रहेछ ट्राई हान्न नि, सोच्न नि बेकारमा एउटा केही एउटा मोटाडेलाको चक्करमा भनौँ न भित्रबाट एक्सप्लोजन हुनुभन्दा भो जाउँ भनेर निस्केर हिँडियो। न त जस राम्रै ठिकै रहेछ फुडहरू यताउति सस्तै राम्रै जस्तो लाग्यो एभ्रिथिङ। त्यही हो, त्यो चाहिँ हामीले अलि दुर्घटना गराउन सफल भइएन। हामी चाहिँ अहिले क्यानल डी रेनोमा आइरहेको छौँ, क्यानल डी रेनोमा आइरहेको छौँ। अनि यहाँनिर चाहिँ मिनी भेनिस जस्तो लागिरहेको छ होइन। यो चाहिँ यसो हेरेर अनि सर भित्रपट्टि एउटा सर यहाँ पनि के छ स्थिति भन्दाखेरि यहाँनिर चाहिँ यसलाई लिटल भेनिस पनि भन्छ कि। यहाँनिर हेऱ्यो पुरै सानो उता पानीको जस्तो हल्का पनि देख्न सकिन्छ। यता चाहिँ क्यानल सबै त ब्लकै भएको छ होइन। जस एज अ पार्ट यति नै हो। यहाँनिर इन्फर्मेसन पनि छ। अब चाहिँ हामी चाहिँ यो बोलोनिया भनौँ न यार, बोलोग्ना भइरहेको बोलोनियाको चाहिँ लगभग यो हेराइ चाहिँ अब यो अन्तिमै हो जस्तो लागेको। त्योभन्दा अगाडि सायद केही खानाहरू यताउति नर्मल हामीले रुचाउने खाले फुडहरू खान्छौँ कि त। पूर्ण खानाहरू आइसकेको छ, माछा पनि छ यहाँनिर, हाम्रो मटन पनि छ, अनि नान पनि छ। यति भएपछि त पेट पूजा भइहाल्यो नि, मस्त मारी गएर है त।